यो भरतपुर कोरोना अस्पतालको निर्माण गरिएको छ यहाँ अस्थायी रूपमा र यो 10 बेडको जनरल वार्ड हो यो, र यो यस्तै खालको अरू 5वटा पनि निर्माण गरिएको छ। सुरुवातमा आएका बिरामीको ओपिडी परीक्षण पछाडि शङ्का लागेमा उनीहरूलाई यहाँ राखेर उपचार गरिन्छ। यदि गम्भीर प्रकृतिको भयो भने फेरि यस पछाडि अर्को भवनमा रहेको आइसियुमा लगेर बिरामीको उपचार गरिन्छ।
चितवन उद्योग संघको एक्सपो सेन्टरका ठूला 3वटा भवनलाई अस्थायी अस्पताल बनाउन लागि हो। प्रदर्शनी केन्द्रको ठूलो हललाई पार्टिसन गरिएको छ। एउटा हललाई 5 भागमा विभाजन गरेर 10 बेड भएको अलग अलगको जनरल वार्ड बनाइएको छ। एउटामा 50 बेडको जनरल वार्ड हुनेछ। आइसियु र एसडीयु अर्को भवनमा राखिनेछ। बुधबारदेखि थालिएको काम बिहिबार रातिसम्म जनरल वार्ड तयार गरी शुक्रबार बिहानबाट ओपिडी र जनरल वार्ड तयार गर्ने बताइएको छ। जनरल वार्ड नजिकै ओपिडी कक्ष बनाइएको छ। त्यसमा परीक्षण गरेर थप शङ्का लागेमा जनरल वार्डमा सारिनेछ।
ह्युमन रिसोर्सको लागि भरतपुर अस्पतालले प्लान गरिरहेको छ। भोलि ड्युटीमा राख्ने मानव संसाधनहरूको तयारी भइरहेको छ। यसलाई चाहिने हरेक कुराहरूको जोडजाम सबै तर्फबाट जोड्दै जोड्दै सबैले कोही किन्दै, कोही संस्थाले गर्न सक्ने सहयोग संस्थाले, महानगरपालिकाले किन्न सक्ने महानगरपालिकाले, सबै किन्न पर्ने कुराहरू किन्ने, सहयोग पाउन सक्ने कुराहरू सहयोग पाउने स्थितिबाट सबैको सहयोगबाट यति तयार हुन सफल भएको छ।
कुल 70 शैय्या रहने भनिएको अस्पतालको मंगलबार बिहान 72 घण्टाभित्रमा निर्माण गरिसक्ने घोषणा गरिए पनि आइसियु र हाई डिपेन्डेन्ट युनिट एसडीयु तयार गर्न केही समय लाग्नेछ। 10-10 शैय्याको आइसियु र एसडीयु थप 3 दिनभित्र सञ्चालनमा आउने चितवन उद्योग संघका उपाध्यक्ष त्रिलोचन कणेलले बताए।
धेरै कामहरू एकैचोटि गर्दा हामीसँग साधन स्रोत, जनशक्ति, मेन पावरहरू, विभिन्न थरी मेन पावरहरू जुटाउँदाखेरि हामी रात दिन 24 घन्टा काम गरेका छौँ र हामीले भोलि 10 बजेसम्म लगभग 50 वार्डको चाहिँ हामीले तयार गर्छौँ।
जिल्लाका अन्य अस्पताल तथा स्वास्थ्य संस्थामा परीक्षणको क्रममा शङ्का लागेमा बिरामीलाई उक्त अस्पतालमा पठाइनेछ। विश्व स्वास्थ्य संगठनको मापदण्डभित्रै रहेर अस्पताल सेटअप गरिएको छ। संक्रमित फेला परिहाले अन्य मानिसमा नसरोस् भनेर छुट्टै स्थानमा क्वारेन्टाइन क्षेत्र घोषणा गरेर सतर्कता अपनाइएको छ।
यो चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्र हो। अघिपछि यहाँ मेला महोत्सव हुन्थे, तर अहिले अस्पताल निर्माण भइरहेको छ। कोरोनाको उपचार कतै भइहाल्यो भने यहाँ उपचार गरिन्छ। हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू पनि खटिएका छन्। हरेक तह तब्काबाट खटिएर यो 24 घन्टाभित्रमा 50 बेडको जनरल वार्ड तयार भइसकेको छ। अब यस पछाडि यो म जहाँ उभिएको छु यहाँ आइसियु र एसडियु निर्माण गरिनेछ र कतै कोरोना सङ्क्रमित फेला परिहाल्यो भने उनीहरूको उपचारका लागि सहज होस् भन्ने हिसाबले चितवनका आम सरकारवालाहरू मिलेर अस्पताल निर्माण गरिरहेका छन्। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल, चितवन।